Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ म एक बिहानै 6 बजे उठेर चाहिँ फ्रेस भएर चाहिँ जान लाग्यो। आज हामी पूजा गर्नको लागि चाहिँ कहाँ भन्दाखेरिमा चाहिँ माई छिम्केश्वरी मन्दिर जान लागेको छौँ। हाम्रो यहाँ तलपट्टि पनि हुनुहुन्छ थपना भन्ने, तर माथि चाहिँ मेनवाला चाहिँ माथि हुनुहुन्छ डाँडामा। आज चाहिँ हामी डाँडामा जानेवाला छौँ। मैले एकदमै मान्ने, भित्रै मनबाट मान्ने भगवान् चाहिँ हुनुहुन्छ उहाँ। मैले अब बर्थडे सड्डे हुँदा, बाइक किन्दा, यताउति ब्रेकअप प्याचअप सबै हुँदाखेरिमा नै मैले चाहिँ अब त्यो मनबाटै मान्ने भगवान् भनौँ न, जेसुकै भए पनि उहाँ चाहिँ हुनुहुन्छ। अनि त्यही भएर चाहिँ अब आज हामी पूजा गर्न सबैको टाइम निकालेर, बिदा परेको टाइम निकालेर सबै मिलाएर चाहिँ जान लागेको छौँ। अनि त्यसपछि त्यही हो, अब निस्किन लागेको त नि। अनि मै निस्किने बेलामा हेर्नु न बिहान बिहानै फेरि अब केही पनि खानुहुन्न, मकै सकै पोलिदिनु भएको छ, अब उता दुध सुध उमालिदिनु भएको छ। अब आफू फेरि पानी पनि नखाइकन जान्छु भनेर फेरि उ गरेको छु, किनकि मैले मान्ने चाहिँ हुनुहुन्छ नि त उहाँ। ल म निस्किन्छु आमा अब।
राम्रोसँग पूजा राम्रोसँग पूजा
ल हजुर, ल राम्रोसित गएर पूजा गरेर आउँछु त नि। यता तरकारी सरकारी पकाउनु पनि भएको छ। ल ड्याडी म जान्छु नि त है। गर्मी छ है बिहान बिहानै, यस्तो देखेँ नि त त्यहाँ शीतल जस्तो देखेँ पारिपट्टि, तर यस्तो छ कि यतापट्टि वारीपट्टि चाहिँ फेरि पारी शीतल वारी, अब पसिनाको खोला। ल गएँ आमा।
ल
हजुर अहिले हुन्छ यस्तो अघि किन्छु म, बाहिर जानु छ अब, तेल सेल पनि छैन। अब डेली 1000 रुपियाँ दिनुभयो भने त तेल पनि हाल्नु भने हो। ए सुन्नु बिहान बिहानै फेरि डेडीसित क्यास त पापान्से दिनु, पापान्से 100 रुपियाँभन्दा अझ 500 थपिदिनु है। भाले साले अब के के
भले कहाँ भले
होइन, फर्किँदाखेरिमा चाहिँ आमा कस्तो रुपियाँ दिनुहुन्छ है। ल ड्याडी जान्छु नि त है। अब क्यास लिएर गयो भने चाहिँ सजिलो नै हुन्छ भनेर क्यास लिएर जानु लाग्यो है। ल जान्छु म ड्याडी। ल ड्याडी ल ल। अब पहिला सुरुमा चाहिँ म बजार पुग्छु, त्यसपछि तेल सेल हालेर आची उठिस् त, अनुहार किन बिगारेको, नबिगार्न। मर्निङ नमस्ते गरेर हो गुड मर्निङ भन्ने। को ढिलो उठ्या त आज? हामी चाहिँ अहिले सबैजना भेट भइसकेका छौँ। अब यहाँबाट चाहिँ उकालो सुरु। अनि त्यसपछि हाम्रो माथि चाहिँ माई छिम्केश्वरी भयो। अनि त्यसपछि त्यहाँबाट तल हाम्रो यो घरनिरकै मैले मान्ने सधैँ आएर पूजा गर्ने चाहिँ, सधैँ भन्दा पनि केही हुँदाखेरिमा चाहिँ पूजा गर्ने चाहिँ यहाँ नजिकैको चाहिँ थापना मन्दिर भन्छ जे होस् भनौँ न। अनि त्यसपछि माथिको डाँडाको चाहिँ म तपाईँहरूलाई वहीँ गएर देखाउँछु कि। ल निस्क्यौँ होला है, हामीले अब सबै सामानहरू पनि अब ब्यागमा राखिसकेका छौँ।
ए सामान
ल निस्क्यौँ न त अब बिस्तारै।
ल है त।
ल अब आफ्नो साधन चलाउनु।
ड्राइभर साधन अगाडि गर्नु।
मामालाई अनि
नसुनेको गाली हो।
रिसाउँदिनँ भनेको मन्दिर जाने बाध्य बनाउँछ रिसाउने। ल ल ल हाँसी मजाक भनेको भइरहन्छ कि। अनि त्यसपछि त्यही हो, अब जाऊँ माथि बिस्तारै जाऊँ के अरे। बाटो के कस्तो हिजो रातभरि पानी पऱ्यो, अब बाटो चिप्लो भए पनि जस्तो भए पनि हामी जे होस् सङ्घर्ष गरेर गएर पूजा गरेको छुट्टै त्यो किक मिल्छ कि भनौँ न।
पानी परेछ भने बाटो चाहिँ गइन्छ। हो सही हो।
लड्दै र
हिलोमा अझ के
बाटै राम्रो भए पनि लडेर गइदिने क्या। एक ल ल ल बिस्तारै बाटो राम्रो भयो भने एक लट सुतेर गइदिने क्या, सङ्घर्ष गर्नुपर्छ भनेर कि हुन्छ।
अघि सुतेर भिरेर के
त्यो हाँसी मजाक भने भइरहन्छ। ल बस्नु।
सङ्घर्ष
हजुर हजुर।
आउँछ नि हो, लैदिएँ मलाई पनि।
ओहो तिरपल जानु त बाबु, अरूकै बाइक त्यो।
त्यो बाइक कसको बाबु होइन, 53 छैन
ओहो आप त गजबकै ल्याउनु भएछ त, ल्याउनु न त एउटा।
खान्छ झन्। ल ल झिकेर
ठुलाले दिनुभयो भने कसरी नाइ भन्ने त नि, झोलातिर हाल्ने हो कि त्यसो भने तिरपल जानु त अलिक मिल्दैन नि त ठुलो।
हो चढाउने अब।
होइन नसकेको भयो हेर्छु।
अलिकति माथि चढ्न पाएन, हेर्नु न कस्तो चिसो अभि बाटो त यार, जाडो पो हुन्छ त माथि त।
हो पाट
मलाई भनेन तपाईँलाई नै भने मैले, म त ज्याकेट लाग्छु त।
होइन, पाटले मलाई माया गर्दैन त थाहा मलाई।
के ज्याकेट भन्दा पनि बक्सरसित बरु सेटै दिन्छु नि त म, बरु हुँदैन सेटै के बरु सेटै लाउनु बरु।
अब ज्याकेट र हुन्छ
तलपट्टि नि कुहिरो, माथि अगाडि देखाउँछ, अगाडि झन् बाटै देखाएन है, बाइक आएको देखाएन। फेरि बाटो फेरि लास्ट गेगारै गेगार रहेछ कि झ्यापेर। यताबाट चाहिँ हाम्रो छिम्केश्वर जाने, त्यसपछि यताबाट चाहिँ हाम्रो बन्दीपुर निस्किन्छ भन्छ। यताबाट बन्दीपुर निस्किन्छ भने कस्तो चिसो हो अभि बाटो त यार है, बाटैभरि त्यो के अरे
यस्तो घुम्नु पर्छ।
बाटो चिसो कि मौसम चिसो?
होइन, बाटोमा हिँड्दाखेरिमा चिसो आयो भने कि कुरा यसरी बुझ्न इन्टेलिजेन्ट मान्छेहरूलाई चाहिँ इसारा काफी हुन्छ कि भान्जी
ज्याकेट दिनु त मामालाई,
काफी
बुझ
ज्याकेट दिनु त मामालाई बिचरा।
ल
रुगाले अबडा भइरहेको लाउने नि होइन रुगाले यस्तो।
आउने हो। अनि माथि डाँडामा जाडो हुन्छ भनेपछि यसो ज्याकेट स्याकेट लाएर आउने, अलिकति छैन।
होइन
तल जस्तो छ माथि पनि त्यस्तै होला भनेर।
होइन,
तर फेरि हामी त अहिले फेरि तनहुँको सबभन्दा अग्लो डाँडामा आछौँ
अनिल पाटले मलाई मामा तपाईँ टी सर्ट मात्रै लगाएर आउनु, केही पऱ्यो म छु भनेर पहिल्यै हिजै भने।
त्यही भएर मामा सिँगान चुहाउँदै आएको थियो।
यसो गर्नु न त केही पऱ्यो भने मनै छुन्छ न त, तर यसो गर्नु यहाँबाट यहाँसम्म 10 चोटि दोहोरो गर्नु त।
के पऱ्यो
होइन तातो हुन्छ कि शरीर तातिन्छ, राम्रो कुरो गरेँ मैले।
10 चोटि त अलिक कम भयो,
अलिकति पनि अलिकति अब भान्जाले दिइसक्यो, अब अलिकति टाइम लायो, अब त फिर्ता गरिदिन्छु भन्ने लाग्दैन अलिकति मनमा?
लाग्दैन।
सिधै अँ। हामी चाहिँ अहिले के ठाउँ भन्छ नानीहरूलाई,
छिम्की लाग्दी।
छिम्केश्वरी लाप्दीमा आइपुगेका छौँ। अनि त्यसपछि आएर अब माथि पूजा गर्न जाने चाहिँ यहाँबाट अझै माथि हो मन्दिर भएको चाहिँ। अनि त्यसपछि उहाँ गएर पूजा गरेर आउँदाखेरिमा चाहिँ अब भोक लाग्छ, अनि आएर खानासाना बनाउन चाहिँ टाइम लाग्छ भनेर चाहिँ हामी यहाँ हामी एकचोटि पहिला एकचोटि आएको थियौँ कि मान्छे है म। अनि त्यसपछि आऊ यता पुन्टी
म कुन्ती नभन्नु, अहिले साली भन्नु भने त साली भन्नु भने।
के भनौँ त, साली भन्ने।
बाख्रा थियो 4-5 वटा
अनि ल हस् हस् जे भन्यो नि भन्छ है त, बहिनी भन्छ है ल।
भन्दैन जे भने के हुन्छ
अनि त्यसपछि हामी चाहिँ यहाँ पहिला एकचोटि आएको थियौँ कि याद गर्नु भएन होला तपाईँले, यो गर्नु भएर एकचोटि
यो
मैले याद
आएर अनि त्यस 3-4 वर्ष अगाडि आएर यहाँ माथिबाट आएर हामी नाचेको थियौँ कि यहाँनिर चाहिँ यस्तो रमाइलो गरेको थियौँ।
अगाडि 3-4 वर्ष 20,000 सब्सक्राइब थियो होला।
त्यस्तै समथिङ कति थियो भनौँ न। अनि यहाँ मादल सादर गिटार सिटार बजाएर चाहिँ हामी ढलाना नाचेको थियौँ कि हामी त्यतिखेर थियौँ होला है 10-12 जना केटाहरू त्यत्रो।
त्यो मेमोरिज चाहिँ कमब्याक गर्नको लागि हामीले गिटार पनि चाहिँ हेरेका छौँ। त्यो मेमोरिज कमब्याक हुन्छ।
खासी बोल्ने स्टाइल चाहिँ कस्तो खासी हो, खुट्टा यत्रो च्यातेर।
यस्तो अलिकति फर्ममा भान्जे
मादल पनि छ यहाँ फेरि, मादल नै होला
त्यही गर्नु न त। अब हामी माथि गएर आउँछौँ के अरे एउटा कुखुरा चाहिँ है नानी है बुवा, एउटा कुखुरा चाहिँ ट्याक्क काटेर चाहिँ ट्याक्क खाना 4वटा ठाउँमा चाहिँ खाना 5वटा ठाउँमा होला है।
जुन ढाल्नु ढाल्नु अचार बनाइदिनु अनि कुखुरा मासु, त्यसपछि
त्यसलाई फोन गर्ने एकचोटि
फोन गर्नु एकचोटि,
भात भइहाल्छ।
4-5 ठाउँमा चाहिँ खाना बनाउनु, हामी गएर पूजासुजा गरेर चाहिँ आउँछौँ।
चार्जर झिक न भान्जे यहीँ छोडेर जानु पर्यो।
अनि यताउति गरेर चाहिँ है पुन्टी होस्।
चार्जरको गिटारको ब्यान्ड
अनि भाले चाहिँ फेरि यिनीहरू नै रहेछ, भाले यिनीहरू नै भयो। त्यहाँ छ भालेहरू। टक्क टुक्क चाहिँ एउटा अब कुन चाहिँ हुन्छ अब,
कति भाइ सबै हो, कति भाइ सबै हो।
एकै वर्ष नि फरक परेन
पोथी भाले सबै हो।
अँ
ल एउटा अलिक ठुलो चाहिँ तिमी आफै छान, ठुलो कुन छ, अनि टक्क गरेर चाहिँ पकाउन आउँछ होला नि त।
बाउले पकाउँछ हजुरबा।
ए ल तिमी चाहिँ अचार सचार बनाऊ त्यसो भए है।
अँ
पुदिना छ, पुदिना छ,
बुझिन
पतेनाको अचारहरू टमाटरको अचारहरू टक्क बनाएर चाहिँ
खानु।
दाल साल पर्दैन बा,
त्यो गरेर चाट्न गरेर चाहिँ
कसरी चाट्ने यस्तै
दाल साल पर्दैन,
अचार कहिले पनि अचार
यो वाला
टक्क हुनु परेको हो त्यस्तो।
ओठमा लाउने।
ओठमा
जिब्रो यहाँ यस्तो वाला के।
के यस्तो
हामी चाहिँ अहिले पार्किङमा आइसकेको छौँ। अनि पार्किङमा आएर पनि यहाँ पार्क गऱ्यौँ। अब यहाँबाट चाहिँ माथि बाटो छैन, हिँडेर जानुपर्छ यहाँबाट चाहिँ। अनि यहाँ पनि बन्दै रहेछ जे होस्। यहाँ चाहिँ के दाइ पसल हो, पसल बन्दै रहेछ यहाँ चाहिँ। अब धेरै नै सजिलो हुने भयो भनौँ न। अनि त्यसपछि यहाँ छिम्केश्वरी मन्दिर, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यो त माथिको लागि होला नि बजेट होइन, माथि केही बन्दै होला
ए 1100 मिटर पैदल मार्ग यहाँबाट 1100 मिटर मात्रै रहेछ जम्मा। ए हामी हिँड्नेलाई त धेरै
पैदल हामीलाई
यसरी सोरेर यति मात्र
आफै नथाक त्यही त।
भान्जे यसरी सोध्ने तिमी यसरी सोध्ने यसरी
यसरी यसरी चाहिँ हामी हिँड्ने चाहिँ नयनलाई त कुरा नगरौँ, नयनलाई त कुरा नगरौँ।
यो वाला के सिधा
तेर्सीमा आउनु, सन्टीहरू बिस्तारै आउनु त होला।
ल
मामा भन्छ हामी बिस्तारै चढौँ।
जाम जाम नै
म योसित चाहिँ अब गर्मी हुन्छ।
ज्याकेट चाहिन्छ भनेको यही फुकाल्नु पर्छ जस्तो हो।
म योसित चाहिँ लगभग मेरो कति यहाँ 4 चोटि चाहिँ भयो होला। अनि यहाँ चाहिँ एउटा नियम भन्दा पनि यहाँ चाहिँ एउटा के अरे मान्य छ क्या, कस्तो कस्तो भन्दाखेरिमा कि एकचोटि कि 3 चोटि कि 7 चोटि, त्यतिचोटि चाहिँ आउनु पऱ्यो कि यहाँ चाहिँ।
7 चोटि मेरो चाहिँ 3 चोटि
ऊ मान्छेहरू जाँदै हुनुहुन्छ बिस्तारै। यहाँबाट चाहिँ अब ठाडै उकालो लाली गुराँस नि फल्छ नि मामा यहाँ, थाहा?
भाले है फल्छ।
जतिखेर नि यस्तो गर्नुपर्छ, मैले अम्लै काटिदिन्थेँ अरे मामा जति बेला नि।
मेरो 3 चोटि भयो भान्जी आज सुद्धा।
मेरो चाहिँ 3 चोटि अलिक बेसी नै भयो होला मामा, 3 चोटि अलिक बेसी नै भयो। अब
मलाई त लौरे जस्तो देखाइ होला है, झोला सोला भित्र कि भन्नु पल्टनबाट आज जस्तो देखाएन।
आइरह हुन्छु म चाहिँ जे होस्। अब घरको ठ्याक्कै माथिको डाँडा हो, त्यो भएर पनि यहाँ यसो फेरि लाली गुराँस संरक्षण गरौँ, सभ्य नागरिक बनाउँ, फुल टिप्ने र हाँगा भाँच्ने कार्य नगरौँ, अन्यार्थ उपरोक्त कार्य गरेको भेटिएमा 1000 रुपियाँ जरिवाना गरिनेछ।
भेटिएमा
ल है है विचार गरौँ है।
1000 रुपियाँ खोल्तीमा के कार्य गर्नुहुन्छ भने खोल्तीमा बोकेर आउनु, क्युआर चल्दैन नि फेरि।
यति गल्ती गर्ने सोचेरै आउनु भएको छ भने चाहिँ पहिल्यै सुरुमै क्यास पनि बोकेर आउनु, पूर्व सावधानी।
क्युआर हुँदैन।
यहाँ गल्ती गर्नु भयो भने चाहिँ फेरि क्यास मात्रै चल्छ, क्युआर चल्दैन, नत्र फेरि यस्तो हुनसक्छ फेरि। यहाँबाट चाहिँ हाम्रो रेलिङ सुरु भयो। त्यसपछि यहाँबाट बाटो पनि राम्रो छ, ढलान गरेको कि पुरै। थाके त छैन नि कोही, थाके यार कोही। अनि यहाँबाट ओहो यहाँबाट भ्यू होइन त,
झर्दै खेल्दै आउनु
त्यही भएरै बनाइदियो होला है यो। जाऊँ जाउँ जाउँ त्यसो। हामी चाहिँ मन्दिर आइपुग्यौँ लगभग लगभग। अब यति सिधा बाटो चढेपछि चाहिँ टुप्पोमा चाहिँ मन्दिर, अनि त्यसपछि त्यही थकेला आएर छैन छैन आमा थकेला आएर
ल ल दौडिदिन्छु म त
थकै अलिअलि लाग्नु स्वाभाविक यत्तिको
स्वाभाविक नै हो, तर थके लागि लागि
होइन, यतिको
थकाएपछि मन्दिर पुगेपछि आनन्द हो नि त होइन?
थके धेरै लागि लागि पनि भित्रै दबाएर राख्नु चाहिँ अलिकति त्यो चाहिँ स्वाभाविक होइन है फेरि।
यत्तिको थकाइ लगाएर मन्दिर पुग्नु भनेको त आनन्द हो नि त।
यहाँबाट अनि यहाँबाट चाहिँ कस्तो छ भने फेरि हाम्रो चितवन पनि देखिन्छ कि, ऊ त्यो पारिपट्टिको त्यो बजारै देखिन्छ। अहिले त देखिँदैन, हामीले मात्रै देखायौँ, क्यामेरामा त सम्भवै छैन। राति राति चाहिँ अब त्यो बत्ती बोल्दाखेरिमा चाहिँ यहाँबाट झिलिलै देखिन्छ कि, चितवनको फाटै देखिन्छ कि पुरै कसम।
कसम
अघि देखेन त्यत्रो
अहिले त देख्दैन त, यता पनि हाउ गर्नु लाइट बाल्दा पनि कुरा गरेको छु,
होइन, अघि देखेको थियो नि त उतापट्टि।
तैँले त्यो हो हो भने होइन, मैले
तेरो टाउको लाइट बाल्दा लाइट झिलिल्लै देखि कुरा गरेको छु मैले।
तैँले अघि त्यो बजार चाहिँ देखिनस्?
बजार त देखेँ, यहाँ देख्छ त बजार, त्यही कुरा गरेको त मैले ब्रो।
अरू पो देखेन त, त्यहाँ तलबाट देखिएन।
त्यही त हामीले चाहिँ देख्यौँ, तर अब भिडियोमा देखिन चाहिँ झिलिल्लै चाहिन्छ भन्नु खोजेको के।
ए भिडियोमा खोजेर त कहाँ हुन्छ त नि, यहीँ आएर हेर्नु पऱ्यो नि
त्यही त, यहाँबाट हेर्नुको मजा छुट्टै छ नि होइन?
सुन्दरता।
अब यहाँबाट हेर्नलाई अब कता कताबाट हेर्नुहुन्छ होला, अब सबैजना सम्भव छैन नि त। मैले भन्न खोजेको चितवन देखिन्छ तर अहिले देखेँ होइन, इफ राति भए भए चाहिँ देखिन्थ्यो झिलिल्ल भन्न खोजेको कि। आहा कति राम्रो भएको अहिले त यार है। पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ एउटा सिर्फ मन्दिर मात्रै थियो, अनि त्यसपछि अरू यस्तो केही पनि थिएन। अहिले चाहिँ पुरै जे होस् निर्माणको कामहरू, ओहो सबै निर्माणको कामहरू हुँदै रहेछ। यहाँ माथि आएर पनि मिनी वाटर बोतल पर्याप्त मात्रामा। एकछिन त
बाल्यो ल्याइदिनु भएको पानी,
फेरि धुनुभयो हुन्थ्यो, खाना हुन्छ अहिले।
त्यहीँ चाहिँ के धुन्छ नि मान्छे यार।
अनि यस्तो गरेर यस्तो पनि गर्न मिल्यो त्यो त।
अनि यस्तो गरेर जुत्तै माथि गरिदिनु बरु।
अनि खासमा जुत्ता पनि गर्ने प्लान हो, तर फेरि यता गर्छ। अहिले छिट्टा त के हुन्छ र भने कि ल मामाकोतिर पनि गरिदिनु ल,
पानी पऱ्यो त यार,
ओ ए बाजे
भयो नि, खुसी छस् नि।
पानी पऱ्यो त यार।
पानी पऱ्यो, यो भनेको भगवान् पनि खुसी हुनुभयो कि हामी आइपुगेर, बुझेन दौ सबैले त।
अलिकति ए आउने मान्छेको लगाउँ भनेको परेन त।
अनि हामीले चाहिँ यसमा ल्याएको छौँ अस्तिताहरू सबै
सामान यो ब्याग चाहिँ यतै राख्ने होला मान्छे, लेदरको हो नि त।
लेदरको ब्याग हो फेरि निकाल्नु त सामग्रीहरू। पानी परिहाल्यो नि है। यो यतापट्टि, यो यतापट्टि, औ त्यो त्यतापट्टि, यो चाहिँ कता ए ठुलो याद आयो।
एउटा एउटा त्यो चाहिँ तिनवटा छ है। ए यहाँ छैन कि कहाँ अघि वहीँ छोडेर आएन र।
अनि यो पनि यतै होइन, यतै हो, अनि त्यो पनि यतै होला।
त्यति हो, त्यति हो।
ल ल अब चाहिँ लगभग हामी चाहिँ कति वर्षपछि आयो भने 2 वर्षपछि, 2 वर्षपछि आएको छौँ क्यारे।
म त
भित्र चाहिँ हामीले पूजा गरिसक्यौँ, अनि पूजा गरेर नरिवलहरू सबै फुटाएर चाहिँ अब चाहिँ धुप बाल्ने पालो। अनि त्यसो तपाईँहरू पनि एकचोटि मजाले दर्शन, अब कतिजना चाहिँ अब आउन सक्ने जति चाहिँ आउनु होला, अब आउन सक्नुहुन्न, धेरै टाढा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। यसरी सबभन्दा कुरो मेन कुरो भनेको विश्वास हो। आफूले विश्वास गर्यो भने नसक्ने कुरा चाहिँ के नै छ र, सबै कुराहरू सकिन्छ, विश्वास चाहिँ गर्नु पऱ्यो। त्यही भएर चाहिँ
त्यही भएर ढौबारे
म चाहिँ फेरि अब यो पूजापाठ देवताहरूमा चाहिँ एकदम त्यो हुन्छ नि, त्यसको रूपै छुट्टै छ कि मेरो, फेरि मान्ने ठाउँमा चाहिँ लास्ट मान्छु कि मैले होइन।
मान्नुपर्छ।
अनि त्यस्तो अब यहाँ मैले धुप पनि बालिसकेँ, अब यो अर्को लट
ए धुप राख्नु है अलिकति, उतापट्टि जाने कि
धुप उतापट्टि पनि जानु छ है हामी। ए म त टिपेर लागेन। यहाँ चाहिँ हाम्रो पूजापाठ सकियो, अनि त्यसपछि यहाँ गरिसकेपछि उतापट्टि पनि हुनुहुन्छ एउटा मन्दिर चाहिँ, अनि त्यहाँ पनि गर्न जानु लाग्छ हामी। त्यहाँ चाहिँ अब हिँडेर जानुपर्छ, त्यही भएर जुत्ता चाहिँ यहीँ छोड्यौँ। अनि खाली खुट्टै सबैजना खाली खुट्टै चाहिँ हिँड्दै जाँदैछौँ हामी। धेरै टाढा छैन यहाँबाट, 50 मिटर जति होला।
50 त्यत्रो 1100 मिटर त टाढा भएन, ए 50 मिटर त के टाढा त मान्छे।
यहीँ हो त नि, धेरै टाढा छैन कि। तर बाटो
तर है पहिला पहिला के सानो सानोमा त अनि तिमीहरू नि हिँडेर कतिचोटि आयो तिमी? म दुईचोटि आएँ कि हिँडेर
हिँडेर 3 चोटिसम्म आयो होला म
म
है।
हिँडेर।
त्यतिखेर पनि हिँडेर आउन सकिँदैन त। अहिले हामीलाई के होइन त्यस्तो गाह्रो त होइन कि भन्नाले अलि सास बढ्ने, अलि हिँड्न नसके जस्तो कि त्यो भयो कि पहिला पनि उहाँबाट यस्तो
त्यो यहाँ कस्तो हुन्थ्यो नि मामा पहिला होइन, यो हाम्रो यहाँ के अरे होलीमा पनि यहाँ भिड हुन्थ्यो, न्यु इयरमा पनि भिड हुन्थ्यो कि यहाँ। अनि त्यो टाइममा चाहिँ अब यो बाटोमा यहाँ हिँड्ने ठाउँ हुन्थेन कि मामा, मान्छे मान्छे हुन्थ्यो कि।
रमाइलो मान्छे मान्छे रमाइलो
अनि त्यतिखेर अब बच्चा नि त, त्यतिखेर त अब खुट्टामा घावै भए पनि यसरी हिँड्थ्यो कि, अब मान्छे हुन्थ्यो नि त। अनि त्यो मान्छेलाई हेर्दै कि त्यो रमाइलो लाग्ने कि, त्यस्तो थियो भनौँ न।
रमाइलो त्यो एउटा।
अनि त्यसपछि अब अहिले चाहिँ सबै यस्तो गरेर अब त्यो माथि धेरै नै भयो नि त, हामी चाहिँ जस नआएको।
तर दामी बनाएछ है, हेर न
अनि
तिमीहरू कुन बाटो आउँथ्यो? खरिनबाट आउँथ्यो कि यताबाट आउँथ्यो?
हामी त त्यो जुन बाटो हिँडेर बाइकमा आएको थियो नि, त्यही बाटो हिँडेर आउँथ्यौँ, त्यो बाटो सर्टकट थियो कि।
हामी चाहिँ त्यही बाटो।
खाली खुट्टा यसरी सबैजना खाली खुट्टा।
यतिको भक्तजनहरू चाहिँ हुनुपर्छ है, यतिको
अनि म भान्जे चिया खान ला मान्छे त त्यो ग्लास यस्तो
मैले थर्काइदिएँ कि पूजा चल्ला मान्छे चियाहरू जान्छ भने बिचरा चिया नखाइनु बसेको रहेछ।
लेमन टी होइन एउटा ऊ होइन, सही हो सही हो। गएपछि एकदम एकदम चोखो
होइन विश्वासको कुरा हो, खाए पनि भयो नखाए पनि भयो, तर हामीले चाहिँ नखानै प्रिफर गऱ्यौँ, त्यही हो।
चोखो भएर जाऊँ होइन होइन त।
ठिक छ ल आइपुग्यौँ।
आइयो
ल यहाँ माथि चाहिँ उहाँ हुनुहुन्छ
तनहुँको मात्र
भान्जे। एउटा याद छ तँलाई, यहाँ यसरी बसेको हाम्रो पहिला ग्रुप फोटो 2 वर्ष अगाडिको, यहीँ बसेर खिचेको फोटो थियो। ओहो कस्तो दामी आएको पछाडि ब्याकग्राउन्ड यार।
ए म त मलाई भन्ने हो कि
आमा यहाँबाट फेरि चारैतिर देखिन्छ कि अलराउन्डर, योभन्दा ठुलो डाँडै छैन नि त। ल हेर्नु अहिले चाहिँ हामी त्यो चाहिँ अलिकति म्याच खान आउँछ तर त्यस्तो खासै छैन।
सब बुढाको डाँडा
यहाँबाट चाहिँ चितवनहरू सर्लक्कै देखिन्छ है, चितवन सितवन दायाँ बायाँ खर्ल्याङ खुर्लुङ। यता अहिले बादल सादर लगाएर देखेको नत्र यहाँ देखिन्थ्यो कि।
राम्रो खालको।
है धुप ल्याउनु त ल, धुप चाहिँ हामीले मान्छेहरू नआउनु भएर हेर्नु मान्छे केही पनि छैन कि, सबै सुक्खा के है। अनि मान्छेहरू कोही पनि आउनुहुन्न नि त, त्यो बेला भएर पनि होला। ल अब धुप सुप बालौँ क्यारे।
तर बाटो
2,000 years later.
ल रिक्सा है रिक्सा, यसमा त बिस्तारै मेन सामानै त्यही हो, त्यो सामानै नभएपछि त अब है बिस्तारै है विनोद है बिस्तारै, विनोद विनोद बिस्तारै है। अचार अचार
मैले बनाएको अचारहरू।
तिमीले बनाऊ ल त ल है।
दामी
अचार हेरौँ, यो चाहिँ हाम्रो के अरे पुदिनाको अचार,
बाले अनुहार सन्द्रा बनाएर मेरो
भाइको फेभरेट अचार होइन विनोदको
मेरो पनि फेभरेट नै भनौँ। मलाई चाहिँ टमाटरको अझै दामी लाग्थ्यो, टमाटरको मात्रै होइन, टमाटरको मात्रै दामी लाग्थ्यो मलाई चाहिँ।
टमाटर र पुदिना
पुदिना
टक्क त्यो खोर्सानी सोर्सानी हालेर अनि टमाटर
मदन अङ्कलको भाँडा हान्न गइसक्नु मैले।
यतिको चाहिँ हुनुपर्छ है मामा। मामा भात पस्किन्न भनेको, भात पस्किन लाग्दाखेरिमा त्यो थाल फोहोर लाग्यो होला नि मामालाई।
एउटा सफामा चाहिँ उसले होइन त्यो कुराहरूमा चाहिँ
100मा 100, 100मा 101। ल
ल ल
ल यता हाम्रो यो चाहिँ हाम्रो लोकल कुखुरो भाले काट्न लाग्यो, यस्तो छ क्यारे। अब के गर्ने, अब चिसो छ माथि डाँडामा आइसक्यो, चिसो लाग्न सक्छ अन्त। अब शरीरको पनि ख्याल राख्नु पऱ्यो।
मामालाई रुगा लाग्यो भनेर भान्जे मामालाई रुगा लाग्यो भनेर हो।
अनि चिसो भएको नि त माथि, अनि चिसोमा आएर के हो मान्छे।
सही हो सही हो।
सही हो सही सही हो। भात पुग्छ त हामीलाई ग्याङ?
घर त पुग्दैन होला। पुग्दैन।
अलिकति हेभी नै अब तेरो बसाइ हेर्दा डर लाग्दै भोक लाग्छ जस्तो लाग्यो। पुग्दैन ला, तर ठिक्क हाल्नु न एकचोटि झ्याम झ्याम मिलाएर हाल्नु ल। त्योभन्दा अगाडि चाहिँ म यसो सुसु गरेर आउनु पऱ्यो। यता तरकारी पनि रहेछ, तरकारी आउनु त लिनु, तरकारी आउनु त लिनु।
ए पेट भराएर तरकारी
यता हाम्रो के को तरकारी हो चाहिँ आलु, यताउति सिमीहरू। कस्तो मिठो भएको छ यार यो पनि, सुन्नु त है। तिमीले पकायो कि बुवाले पकाउनु भयो? बुवाको हातमा त फेरि राम्रै जादु छ जस्तो लाग्यो मलाई त। खाना खायौँ, खाना खाएर चाहिँ अब एकछिन रेस्ट गर्नु पऱ्यो भनेर सबैजना चाहिँ एक घन्टा म्याट ओछाएर चाहिँ पल्टे जस्तो गरेको थिएँ। मैले चाहिँ अब यसो उत्तानो परेर चाहिँ टाउको दुख्छ कि मेरो धेरै बस्न सक्दिनँ भनेर सिरानी मगाएर सिरानीमा पल्टेको। अन्त मामा पनि आएर सुत्नुभयो, सुक्यो भन्नुभयो। त्यसपछि मामा यता मामा सुत्दैछ, मदन मामा सुत्दै, खुट्टा प्यार कस्तो टेन्सन सुत्दै। अहिले त विनोद पनि सुतिरह्यो। उता अमर दाइ त अब सिङ एनी टाइम दाइ चाहिँ अब के अरे के गीत रे दाइ भर्खर गीत तपाईँले के गीत रे? मैं फिर भी तुमको चाहूँगा। जे होस् दाइले जो हानिरहनु भयो, हामी जे होस् मिठै निन्द्रामा सुत्यौँ। अनि जे होस् त्यस्तै त्यस्तै भयो। अन्त विनोदले गीत पनि अफ गरिदियो ठ्याक्कै फेरि। त्यही अब एकछिन सुत्नु भएको, म त उठिहालेँ। अब बिउजी म चाहिँ रेस्ट गरेँ आधी घन्टा जति पल्टी। अब यहाँ यस्तो मजाले हावा, यहाँको हावाले बिरामी नै बनाइन्छ कि त्यस्तो डेन्जर हावा चलेको, चिसोमा चिसो। अब तल जानुपर्छ, तल यस्तो घाम छ, यहाँ चाहिँ यस्तो डेन्जर हावा चलेको कि चिसो नाकै ड्यामै बनाएको थियो। हामी चाहिँ अहिले सबैजना उठिसकेका छौँ। त्यसपछि उठेर अनि यसो गिटार सितार बजाउँदै गीत गाएर गीत गिटार सितार बजाएर चाहिँ गीत गीताउँदैछौँ यता हामी चाहिँ। अनि त्यसपछि अब एकछिनमा चाहिँ हामी अब फर्किनु पर्नेछ, किनकि यहाँ अब नेटै चल्दैन। त्यसपछि नेट नचलेपछि भिडियो अपलोड गर्नै मिल्दैन, पाउँदैन। त्यही भएर चाहिँ नेट पनि छैन, चल्दा पनि चल्दैन। त्यही भएर हामी चाहिँ अब यही भिडियो अपलोड गर्नुपर्ने छ। मैले आजै, अहिले चाहिँ 3 बजिसक्यो, अनि घर पुगेर अपलोड गर्नुपर्ने छ। त्यही भएर चाहिँ अब हामी फर्किन्छौँ।
अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Video के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कमेन्ट बक्समा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यति भन्दै आजलाई बिदा लिन्छु। हस्त, जय नेपाल।